गरेको ठाउँबाट प्रारम्भ हुँदै साक्षात् नारायण भगवान विष्णुले अवतार प्रकट गरेको मुक्तिनाथ क्षेत्रबाट बहँदै गरेको काली नदी संसारको एउटा शालिग्राम प्राप्त गर्ने यही मात्र नदी हो। यो शालिग्राम आज युरोपका म्युजियमहरूमा बहुमूल्य धातु बनेको छ, आज अमेरिकाको धातु बनेको छ बहुमूल्य, र एउटा आकर्षणको एउटा विश्वविद्यालयले एउटा PhD गर्ने वस्तु बनेको छ। त्यो यस्तो महत्त्वपूर्ण बस्ती र यो वस्तुलाई हामीले संरक्षण गर्ने अभियान काली नदीको संरक्षण अभियान छ। सिंह रूपमा मैले जोड्न चाहन्छु, यो नवलपुर, अहिलेको नवल, विगतको नवलपरासी, तनहुँ, स्याङ्जा र पाल्पाको अविकसित ठाउँहरूको एउटा भूगोलको यो परिदृश्य हो। यद्यपि सङ्घीय संरचनामा गए पछाडि पालिका र नगरपालिका भए पनि विगतमा हामी राज्यको सङ्घीय नेतृत्वबाट ठगिएका थियौँ। त्यो ठगिने क्रममा यो ठाउँको नेतृत्व नभएको कारण, यो ठाउँका मान्छेले राष्ट्रिय स्वरूपको नेतृत्व जिम्मा नपाएको कारण हामी पटक पटक ठगिएका थियौँ। आदरणीय जनसमुदायहरू, अब हामी सचेत हुनु परेको छ। राजनीतिक आवरण देखाएर फेरि यो ठाउँलाई विकासबाट पछाडि किमार्थ धकेल्न पाइँदैन। त्यसकारण राजनीतिक आवरण होइन, विकासको आवरणका साथ हामी यो मञ्चलाई अगाडि बढाउन चाहन्छौँ, यो अभियानलाई अगाडि बढाउनु पर्दछ। म जोड्न चाहन्छु आदरणीय जनसमुदायहरू, यसै क्रममा हामीले आजका प्रमुख अतिथिज्यूलाई बारम्बार भेट्ने क्रममा भनेका थियौँ। त्यही क्रममा आज उहाँको एउटा चाहिँ पर्यटन मन्त्रालयको सानो बजेट हुन्छ अरू मन्त्रीहरूको भन्दा, तैपनि घिरिङ गाउँपालिकालाई उहाँले महत्त्व दिनुभयो। जहाँ जहाँ हामीले पर्यटन मन्त्रालयबाट अलिकति बजेट राखिदिनुहोस् न मन्त्री भन्यौँ, उहाँले राखिदिनु भएकै छ। यसै क्रममा दरौँ सामुदायिक होमस्टे पूर्वाधार निर्माणका निम्ति भनेर 10 लाख विनियोजन गर्नुभयो। यो गाउँ, यो चाहिँ 11वटै जिल्लाको होमस्टे मध्येमा जम्मा 3वटा होमस्टेलाई उहाँले बजेट विनियोजन गर्नुभएको थियो। त्यो मध्ये सबभन्दा धेरै यहीँको पुट्टारको दरै होमस्टेलाई 15 लाख रुपियाँ विनियोजन गर्नुभएको छ। शिव पञ्चायन मन्दिर पूर्वाधार निर्माण अत्रौलीलाई हामीले जोड गरेका थियौँ, त्यहाँ 5 लाख विनियोजन गरिदिनु भएको छ पूर्वाधार निर्माणको निम्ति भनेर। किशोर बौद्ध विहार अधुरो योजना छ, त्यसलाई पुरा गर्नका निम्ति त्यो भण्डारमा 5 लाखको विनियोजन गर्नुभएको छ। यसैलाई एउटा चाहिँ तार जालीले घेरेर भए पनि अहिले संरक्षण गरौँ न मन्त्रीज्यू, ठुलो बजेट नभए पनि भोलि तपाईँले यसलाई संरचनाको हिसाबले अगाडि सार्न सकिएला, भोलि पूर्वाधारको हिसाबले पर्यटनको हिसाबले थुप्रै बजेट पारिएला, सङ्घीय सरकारबाट होस्, पालिका सरकारबाट होस्, प्रदेश सरकारबाट होस्। अहिले त कमसेकम तपाईँको पालामा तार जाली त व्यवस्थापन गरिदिनुहोस् न मन्त्री भन्दा आज 5 लाख विनियोजन गर्नुभएको छ। आज हामी जोड्न चाहन्छौँ घिरिङ वाथोकदेखिको चाहिँ घिरिङ कोटसम्मको दरबार साथ पदमार्गको छ, त्यसलाई 5 लाख विनियोजन गर्नुभएको छ। किटियादेखि ध्यानुकोट दरबार जानेलाई 5 लाख विनियोजन गर्नुभएको छ। बैडीको मन्दिरलाई पनि 5 लाख विनियोजन गर्नुभएको छ। यसरी हामीले जे जे सम्झ्यौँ, जति हामीले गर्नु पर्थ्यो त्यति गर्न नसके पनि मन्त्रीज्यूले यथाशक्य सम्बोधन गर्नुभयो। यसर्थ यो धार्मिक सभामा तपाईँको मन पवित्र छ, धर्मप्रति उद्धत हुनुहुन्छ, संस्कार योगी हुनुहुन्छ भन्ने हिसाबले हामीले प्राप्त गऱ्यौँ। एकपटक आजका प्रमुख अतिथिज्यूलाई यस कार्यमा सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद दिँदै सबै जनताले ताली बजाएर अनुमोदन गर्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यो भनिरहँदा हामीलाई कता कता दुःख लागिरहेको छ। अर्को विषय जोड्न चाहन्छु, यदि हामीले यसरी पर्यटनका विकासहरू गरेर अन्तर्राष्ट्रिय धार्मिक पर्यटनको केन्द्र बनाउन लागिरहेका छौँ, परन्तु हाम्रा विरुद्धमा षड्यन्त्र हुन थाले। आजका प्रमुख अतिथिज्यूलाई म जोड्न चाहन्छु, पीठाधीशका योगी नरहरिका चेलाहरूलाई म जोड्न चाहन्छु, आज व्यासमा बस्नुभएका आदरणीय गुरुहरूलाई जोड्न चाहन्छु। यदि आज यो हाम्रो काली नदीलाई गिद्धे दृष्टि लगाएर काली गण्डकी डाइभर्सन हुन लागिरहेको छ, आदरणीय जनसमुदायहरू, हामीले विरोध गरिरहेका छौँ। हाम्रो विरोधले मात्रै पुग्नेवाला छैन। यो काली नदी यो मुक्तिनाथदेखि देवगढसम्म जाने क्रममा मरम्तीदेखि रामपुरसँग लुम्बिनीको अलिकति जोडिने हो, मुहानदेखिको पुछारसम्म सबै गण्डकी प्रदेशमा छ। यो प्राकृतिक न्यायको सिद्धान्त अनुसार यो नदीलाई कोही डाइभर्सन गर्न पाइँदैन। यहाँका जनताको हिसाबले पनि यो नदीलाई कतै बङ्ग्याउन पाइँदैन। यो यहाँको पर्यावरणको हिसाबले, धार्मिक पर्यटनको गन्तव्यको हिसाबले, कुनै पनि हिसाबले काली नदीलाई डाइभर्सन गर्न पाइँदैन। त्यसकारण आजका सम्पूर्ण नेतृत्वलाई पनि म अनुरोध गर्न चाहन्छु र तत्कालीन गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र यसै क्षेत्रबाट जित्नुभएका किरण गुरुङ अर्थमन्त्री हुँदा एउटा सङ्कल्प प्रस्ताव पारित गर्नुभएको थियो। गण्डकी प्रदेशको सरकारले हामी गर्दन छिनिएला, टाउको छेदन होला, काली गण्डकी डाइभर्सन हुन दिन्नौ भन्नुभएको थियो। जनसमुदायहरू, हामी यससँग प्रतिबद्धता छौँ। अहिलेको सरकारका प्रतिनिधित्व गण्डकी प्रदेश सरकारको पर्यटन मन्त्री यहीँ आउनुभएको छ। यो विषयमा गम्भीर चासो हामीलाई छ।